हेलो नमस्ते सबैजनालाई। म चाहिँ शिवहरि ढुङ्गेल। अनि यो भिडियो चाहिँ सबैजनाले सक्दो सेयर गरेर हाम्रो लक्ष्मण पाठक दाईसम्म पुर्याइदिनुहुन्छ कि भन्ने आश गरेको छु। किन भन्नुहुन्छ भने म चाहिँ अहिले जापानमा निहोन्गो गाक्को पढ्दैछु हैन। अनि निहोन्गो गाक्को पढ्दा पढ्दै चाहिँ अब त्यही हो, सबैलाई थाहा भएकै कुरा, हाम्रो नेपालीहरूको आर्थिक स्थिति कमजोर हुन्छ। अनि मैले पनि थोरै सेनमन जानको लागि पैसा नपुग्ला जस्तो भएर एउटा ह्यान्डक्यास काम गरेको थिएँ। अनि जसको कारणले चाहिँ अहिले गएकोले थाहा पाएर मलाई चाहिँ नेपाल पठाइदिन लागेको छ। डेट पनि फिक्स गरिसक्यो, 12 को महिना 8 तारिकमा चाहिँ म नेपाल जानुपर्छ, नगइकन हुँदैन भन्ने कुराहरू आएको छ। अनि मैले चाहिँ लक्ष्मण पाठक दाईलाई धेरैतिरबाट कोसिस गरेँ, म्यासेज गर्ने, कन्ट्याक्ट गर्ने कोसिस गरेँ, तर सकेन। अनि अब चाहिँ भिडियो बनाएर अपलोड गऱ्यो भने कतै कसैले सेयर गर्दै गर्दा यो भिडियोहरू देख्दै गर्दा लक्ष्मण पाठक दाईसम्म पुग्छ कि भन्ने आशले एउटा अब बाँकी होप भनेको लक्ष्मण पाठक दाई मात्रै हुनुहुन्छ, त्यही भएर उहाँसम्म पुर्याइदिनुहुन्छ कि भन्ने आशले चाहिँ यो भिडियो बनाएको छु। सक्दो सेयर रिपोस्ट गरेर हेल्प गरिदिनु होला। अब हजुरहरूको सहयोगले एउटा विद्यार्थीको हुन्छ नि भविष्य, एउटा नेपालीको भविष्य अन्धकार हुनबाट जोगिन सक्छ। हुन त म मात्र होइन, हामी दुईजना साथी र म छौँ। हामी दुईजनालाई गएकोले पठाइदिन लागेको छ। हामी चाहिँ अहिले नागासाकीबाट एक्कासी यो भिडियो यसरी चाहिँ तै लक्ष्मण पाठक दाईसँग कन्ट्याक्ट गर्न सकिन्छ कि भनेर चाहिँ मैले यो भिडियोलाई बनाउन चाहेको थिएँ अनि भिडियो बनाएको। सबैजनाले सक्दो रिपोस्ट गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ जापानमै हुन्छ नि अलि लामो समय बसेर के गर्न चाहन्छु यहीँ। अनि मसँग फेरि भिजा नभएको पनि होइन, मसँग 5 महिनाको भिजा अझै बाँकी छ। तर गएकोले त्यो ह्यान्डक्यास काम गरेको तैँले चाहिँ रुल चाहिँ फलो गरेनस् भनेर पठाइदिन आँटेको छ। त्यही भएर अझै मसँग भिजा चाहिँ 6 महिनाको छ। इमिग्रेसनलाई थाहा नदिकन पठाइदिन लागेको हो। त्यही भएर के गर्दा सजिलो हुन्छ यसो सजेस्ट पनि दिनुहुन्छ कि भन्ने आशले चाहिँ यो भिडियो बनाएको छु। कृपया सक्दो सेयर गरिदिनु होला।